नेपाली कांग्रेसभित्र एकै दिन दुई फरक घटनाले राजनैतिक तरंग सिर्जना गरेको छ। पार्टी नेतृत्वले एकातिर अनुशासन कारबाही अघि बढाएको छ भने अर्कोतर्फ गण्डकी प्रदेशमा असन्तुष्टिका कारण एक सांसदले राजीनामा दिएका छन्। पार्टीले पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का विरुद्ध अनुशासन उल्लङ्घनको आरोप लगाउँदै 6 दिने स्पष्टीकरण सोधेको छ। बुधबार बसेको केन्द्रीय अनुशासन समितिको बैठकले खड्काले पार्टीको विधान विपरीत कार्य गरेको निष्कर्ष निकाल्दै स्पष्टीकरण माग्ने निर्णय गरेको हो। समितिका अनुसार खड्काले पार्टीको नक्कली लेटर प्याड प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै अनधिकृत वक्तव्य जारी गरेका थिए। यसअघि 2082 चैत 14 गते पनि यस्तै गतिविधि दोहोरिएको भन्दै उनलाई चैत 18 गते एक पटकका लागि सचेत गराउने निर्णय गरिएको थियो। तर चेतावनी पछि पनि खड्काले पुनः चैत 30 गते नक्कली लेटर प्याड प्रयोग गर्दै आफू पदमै रहेको दावी गरेका थिए। यस कार्यलाई पार्टीको विधान 2017 को धारा 34 उपधारा 8 घ अनुसार गम्भीर अनुशासन उल्लङ्घन मानिएको समितिको भनाइ छ। उनलाई 7 दिनभित्र चित्त बुझ्दो जवाफ पेश गर्न निर्देशन दिएको छ। यसैबीच गण्डकी प्रदेशमा कांग्रेसबाट निर्वाचित सांसद द्रोण कुमार कुँवरले बुधबार पदबाट राजीनामा दिएका छन्। स्रोतका अनुसार मन्त्री बन्न नपाएको असन्तुष्टिका कारण उनले राजीनामा दिएका हुन्। बुधबार गण्डकी प्रदेश सरकारमा मन्त्री परिषद हेरफेर हुँदा कुँवर मन्त्री बन्ने प्रयासमा थिए, तर मुख्यमन्त्री तथा दलका नेता सुरेन्द्र राज पाण्डेले उनलाई मन्त्री परिषदमा समावेश नगरेपछि उनले आवेगमा राजीनामा दिएको कांग्रेस निकट स्रोतले जनाएको छ। यद्यपि उनले पछि राजीनामा फिर्ता लिन सक्ने सम्भावना पनि रहेको बताइएको छ। कुँवर 2079 सालको प्रदेशसभा निर्वाचनमा बागलुङ 2बाट निर्वाचित भएका थिए। सोही दिन गण्डकी प्रदेशमा कांग्रेस एमाले सहमति अनुसार मुख्यमन्त्री बाहेक अधिकांश मन्त्रीहरू हेरफेर गरिएको थियो। यसैबीच कांग्रेस अनुशासन समितिले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सन्दर्भमा परेको उजुरीको म्याद पनि थप गरेको छ। यसअघि चैत मसान्तसम्म रहेको समय सीमा अब बढाएर 2083 वैशाख मसान्तसम्म पुर्याइएको छ। समितिले उक्त म्यादपछि प्राप्त हुने उजुरीमाथि कारबाही नगर्ने स्पष्ट पार्दै निर्वाचनका क्रममा अन्तर्घात तथा अराजक गतिविधिमा संलग्न व्यक्तिमाथि छानबिन तीव्र बनाएको जनाएको छ।